नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुनिता बास्कोटा।
नमस्कार, म सङ्गीता थापा। सुरुमा हेडलाइन्स।
राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने माओवादीको तयारीले गठबन्धनभित्र तरंग। छिट्टै मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। रुसी सेनामा रहेका नेपाली नागरिकलाई तत्काल उद्धार गर्न आफन्तहरूको सरकारलाई आग्रह, सरकारले पहल नगरेको गुनासो। विधान सम्मेलनका लागि प्रस्ताव गर्ने जिम्मेवारी पदाधिकारीलाई दिने माओवादी स्थायी कमिटी बैठकको निर्णय। भोलिबाट केन्द्रीय कमिटी बैठक सुरु हुने। पाकिस्तानमा बिहिबार सम्पन्न चुनावको अन्तिम परिणाम आउने क्रम सुरु। कुनै दलको बहुमत नआउने निश्चित। जेलमा रहेका इमरान खानको दलको अग्रता भने कायमै। र क्यानाडासँगको एक दिवसीय क्रिकेटको दोस्रो खेलमा नेपाल 4 विकेटले विजयी। कप्तान रोहितको उत्कृष्ट प्रदर्शन। जितसँगै एक खेल अघि नै सिरिज नेपालको कब्जामा।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
एक सफल लगानीकर्ताले समयमा लिने स्मार्ट डिसिजनको ठुलो महत्त्व हुन्छ र डिस होम फाइबरनेटले मलाई सधैँ अगाडि रहन मद्दत गर्छ। डिस होम फाइबरनेटले मलाई सेयर बजारको उतार चढावसँग सधैँ जोडिराख्छ र सबै इन्फर्मेसनहरू सहजै उपलब्ध गराउँछ। डिस होम फाइबरनेटले मलाई रियल टाइम इन्फर्म डिसिजन लिन ठुलो मद्दत गरेको छ। मलाई सेयर मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबरनेट नै हो।
Dish Home Fibernet.
कसैले मुस्कुराएर हेर्नुपर्छ, माया नै बसे जस्तो ठान्छौँ। कसैको पहिरन देख्न साथ यस्तो र उस्तो भन्न थाल्छौँ। हामीलाई धारणा बनाउन त कसले पो रोक्छ र? यसै गरी हाम्रो बारेमा पनि यहाँहरूले केही धारणा बनाउँदै हुनुहुन्छ वा बनाइसक्नु भएको छ भने पनि कृपया पहिला हामी कहाँ आउनुहोस्, त्यसपछि सेवा सुविधाबारे थाहा पाउनुहोस् अनि बल्ल धारणा बनाउनुहोस्। राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने बताएका छन्। प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल पुनर्गठन हुने निश्चित भएको उल्लेख गर्दै त्यसमा तामाङ समुदायका एकजनालाई मन्त्री बनाउने घोषणा समेत गरे। सोनाम लोछारको अवसर पारेर शनिबार काठमाडौँको टुँडीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले गत साल पनि आफूले सोनाम लोछारको अवसर पारेर घोषणा गरे अनुसार बागमती प्रदेशमा तामाङ समुदायबाट मन्त्री बनाएको स्मरण गराए। प्रधानमन्त्री दाहालले सोनाम लोछारका लागि सरकारले यस वर्ष पनि सहयोग गर्ने आश्वासन समेत व्यक्त गरे।
सङ्घीयता कार्यान्वयनलाई उच्च प्राथमिकता रहेर काम गरिरहेको कुरा तपाईहरूले देखिराख्नु भएको छ र तपाईहरूले बुझिराख्नु भएको छ भन्ने मेरो विश्वास छ। र अहिले सङ्घीयतालाई सुदृढ गर्नको लागि, प्रदेशहरूलाई बलियो बनाउनको लागि सङ्घीय निजामती ऐन हामीले मन्त्री परिषदबाट टुङ्ग्याएका छौँ र अहिले चलिरहेको सदनमा प्रस्तुत गर्ने, प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैजाने र अन्य आवश्यक ऐनहरू पनि अन्तिम चरणमा पुर्याइएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रधानमन्त्री दाहालले सरकारले संघीयता कार्यान्वयनको कामलाई उच्च प्राथमिकता दिएको पनि दोहोर्याए।
नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको सत्तारूढ गठबन्धनमा राष्ट्रिय सभाको अध्यक्षीय पदलाई लिएर असमझदारी देखिन थालेको छ। हालका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको पदावधि सकिने भएपछि कसलाई अध्यक्ष बनाउने भन्ने विषयमा कांग्रेस र माओवादीले आफ्नै दावी गरिरहेका छन्, जसका कारण सत्तारूढ गठबन्धनमाथि नै संकटको बादल मडारिन थालेको राजनीतिक वृत्तमा चर्चा हुन थालेको छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका हालका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाको पदावधि सकिन एक महिनाको समय अझै बाँकी छ। यता सत्तारूढ गठबन्धनमा भने राष्ट्रिय सभाको अध्यक्ष कसलाई बनाउने भन्ने विषय पेचिलो बनेको छ। कंग्रेसले पूर्व महामन्त्री तथा प्रभावशाली नेता कृष्ण प्रसाद सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने यसअघि नै बताइसकेको छ। अहिले आएर अर्को सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि राष्ट्रिय सभाको अध्यक्षमा दावी गरेको छ। यसअघि नेपाली कंग्रेसले सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गरी राष्ट्रिय सभाको चुनावमा उम्मेद्वार बनाएको थियो। कोशी प्रदेशबाट चुनाव जितेर आएपछि सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने पक्का भएको कंग्रेस नेताहरूले बताइरहेका छन्। तर माओवादी केन्द्रले पनि दावी गरेपछि अब राष्ट्रिय सभाको अध्यक्ष को हुने भन्ने विषय अन्यल देखिएको छ।
यो एउटा सुन्दर चेक एन्ड ब्यालेन्स जस्तो अवस्था जनमत अनुसार नै भएको छ। यसरी हेर्दा राष्ट्रिय सभाको अध्यक्ष प्राकृतिक रूपले हेर्दा माओवादी केन्द्रले दाबी गर्ने अवस्था छ। हाम्रो दाबी पनि रहेको छ। तपाईँहरूको चाहिँ प्रश्नको अहिले नै हामी दाबीको जवाफ दिनुपर्दा चाहिँ माओवादी केन्द्रको दाबी छ। यसमा हामी सत्तारूढ गठबन्धनमा पनि छलफल गर्छौँ र अरू दलहरूसँग पनि हामी छलफल।
राष्ट्रिय सभाको अध्यक्षमा कंग्रेस र माओवादी दुवैले दावी गरेपछि सत्तारूढ गठबन्धनमा संकट देखिएको राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। कोशी प्रदेशमा राष्ट्रिय सभाको चुनावका क्रममा भएको फ्लोर क्रसले गठबन्धनभित्र अविश्वासको बिउ रोपिएका बेला दुई ठूला पार्टीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्दा सत्तारूढ गठबन्धनमा संकट देखिन थालेको चर्चा चलेको हो। तर माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटा भने माओवादीले राष्ट्रिय सभाको अध्यक्षमा दावी गर्दैमा गठबन्धनमा कुनै समस्या नपर्ने बताउँछन्।
त्यो काङ्ग्रेसका कतिपय नेताहरूले के के भने त्यसको हिसाब किताब राखेर साध्य छैन। तर मलाई सोध्नुहुन्छ भने चाहिँ अहिले गठबन्धनमा कुनै समस्या छैन। यो गठबन्धन जान्छ, 5 वर्ष जान्छ।
माओवादी राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल हो। नेपाली कांग्रेस भने राष्ट्रिय सभाको दोस्रो ठूलो दल हो। राष्ट्रिय सभामा माओवादीसँग 17 सिट छ भने कंग्रेससँग 16 सिट छ। सबैभन्दा ठूलो दल भएका कारण राष्ट्रिय सभाको अध्यक्ष माओवादीले पाउनुपर्ने माओवादी नेताहरूको दावी छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल चीनबीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्ने विषय सरकारले बढी प्राथमिकतामा राखेको बताएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले तेस्रो पटक प्रधानमन्त्री बनेदेखि नै सबैभन्दा धेरै प्राथमिकता नेपाल चीन बीचको अन्तर्देशीय र व्यापारिक नाकाहरू सुचारू र व्यवस्थित गर्न बढी ध्यान दिएको दावी गरेका हुन्। परिणामस्वरूप तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवतजावत र आर्थिक क्रियाकलापमा सहजता आएको प्रधानमन्त्री दाहालको दावी छ। उनले चिनिया राजदूतसँग पनि केही दिन अघि मात्रै आफ्नो चीन भ्रमणका क्रममा भएको सम्झौता र सहमति अघि बढाउने बारेमा छलफल गरेको जानकारी दिए। परम्परागत नाकाहरू खोल्ने, टोखा छहरे खुरुङ मार्गको डीपीआर तयार गर्ने र हिल्सा सेमीकोट सडक निर्माणसँग सम्बन्धित विषयलाई तत्काल अगाडि बढाउने बारेमा पनि छलफल र सहमति भएको प्रधानमन्त्रीको भनाइ छ।
क्रियाकलापमा रचनात्मक सहयोग समेत पुर्याउँदै आएको छ। सरकारले अवलम्बन गरेका नीति निर्देशनहरू कर, भन्सार तथा व्यापार सहजीकरणमा महत्त्वपूर्ण सहयोग पुर्याएको छ। साथै द्विपक्षीय तथा क्षेत्रीय व्यापार विस्तारका लागि सहकार्य र समन्वयात्मक काम पनि गरिरहेको छ। यसका निम्ति पनि यहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ।
प्रधानमन्त्री दाहालले सहमति मात्रै पर्याप्त नहुने भन्दै थप कूटनीतिक पहलबाट सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित बनाउने दावी गरे।
पूर्व सभामुख अग्निप्रसाद सापकोटाले अर्थतन्त्रको संरचनामा परिवर्तन गर्नुपर्ने बताएका छन्। शनिबार नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै पूर्व सभामुख सापकोटाले परम्परागत बजेट योजना निर्माणका ढाँचाहरूमा परिवर्तन गरेर रेडिकल रिफर्मको आवश्यकता रहेको बताएका हुन्। उनले चीनबाट गरिबी निवारण र आर्थिक विकासबारे धेरै कुरा सिक्न आवश्यक रहेको स्पष्ट पार्दै चीनसँग प्राविधिक बारेमा पनि धेरै कुराहरू सिक्नुपर्ने बताए। सरकारले तातोपानी, केरुङ लगायतका नाकाहरू सुचारू गर्नका लागि आवश्यक काम गरिरहेको उनको भनाइ छ।
रेडिकल रिफर्म गर्ने भन्नुभएको छ, त्यस अर्थमा पनि यो धेरै महत्त्वपूर्ण छ र परम्परागत सबै बजेट निर्माणका ढाँचाहरू, योजना निर्माणका ढाँचाहरू र सबै चाहिँ परिवर्तन गरेर एउटा रेडिकल रिफर्म, एउटा निरन्तरतामा क्रमभङ्ग गर्ने उहाँको जुन सोच छ त्यो सोचलाई यो कार्यक्रमले मद्दत पुर्याउँछ भन्ने मलाई लागेको छ।
पूर्व सभामुख सापकोटाले कूटनीतिक कौशलबाट सीमा सम्बन्धीका सबै समस्या समाधान गर्न सकिने दावी समेत गरे।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले व्यवसायी दुर्गा प्रसाईका पछिल्लो गतिविधिलाई पार्टीले सकारात्मक रूपमा लिएको बताएका छन्। अध्यक्ष थापाले हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठाएकाले व्यवसायी प्रसाईका पछिल्लो गतिविधिलाई आफूहरूले सकारात्मक रूपमा लिएको बताएका हुन्। शनिबार जनकपुरका सञ्चारकर्मीहरूको जिज्ञासामा अध्यक्ष थापाले आफ्नो पार्टीले संविधान र संसदको मातहतमा रहने राज संस्थाको परिकल्पना गरेको पनि स्पष्ट पारे। गणतन्त्रवादीहरूलाई पनि चित्त बुझ्ने खालको राजतन्त्र मुलुकमा हुनुपर्छ भन्ने मान्यतामा आफूहरू रहेको जिकिर गर्दै अध्यक्ष थापाले मुलुकमा राजसंस्था कार्यकारी हुनुपर्छ भन्ने पक्षमा आफूहरू पनि नरहेको स्पष्ट पारे।
र संसदको नियन्त्रणमा रहने राज संस्थाको हामीले परिकल्पना गरेका हौँ। हामीले परिकल्पना गरेको प्रजातान्त्रिक व्यवस्थामा राजादेखि माओवादी सबै अटाउन सक्छन्। र यो पनि म यहाँहरूलाई चाहिँ निवेदन गरौँ, हामीले केवल राज संस्था फर्काउने मात्र कुरा गरेका छैनौँ। अहिले देशमा धेरै ठुलो सङ्ख्यामा गणतन्त्र चाहनेहरू पनि छन्।
अध्यक्ष थापाले राजादेखि माओवादीसम्म सबै अटाउने मौलिक खालको प्रजातान्त्रिक व्यवस्थाको आफूले स्पष्ट रोड म्याप ल्याएको जिकिर गरे। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले संघीयता अनुकूलका कानून निर्माणमा ढिलाइ गर्न संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। मुख्यमन्त्री पाण्डेले संविधानमा व्यवस्था गरे अनुसार संघीय सरकारले पर्याप्त कानून नबनाइदिँदा आफूहरूले सरकार जस्तो काम गर्न नसकेको गुनासो गरेका हुन्। शनिबारबाट पोखरामा सुरु भएको नेपाल जग्गा तथा आवास विकास महासंघको दोस्रो वार्षिक महासभामा बोल्दै उनले संघीयता अनुसार तीनवटा तहको सरकार बने पनि संघीय सरकारले समयमै कानून निर्माण नगरेको बताए। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले अहिले पनि संघीयता सम्बन्धी कानून निर्माण गरी अधिकार हस्तान्तरण गर्न संघीय सरकारसँग लडाईँ गरिरहनु परेको बताए।
होला, हामीले पटक पटक सङ्घ सरकारसँग, सङ्घीय पार्लियामेन्टसँग यिनै बारेमा चाहिँ हामीले छलफल गरेका छौँ। अस्ति पनि 2 दिनसम्म हाम्रो 24 र 25 गते चाहिँ नि यही बारेको छलफल थियो, प्रधानमन्त्री, मन्त्रीमण्डल लगायत सबैसँग बसेर। कि हामीले भनेको कुरा पनि के हो भन्दाखेरि अहिले हामीले एउटा व्यवस्था ल्यायौँ, केही अधिकारहरू चाहिँ नि संविधानमा लेख्यौँ, सङ्घीयता आयो, तीनटा तहको सरकारहरू बने।
कार्यक्रममा पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरालाई व्यवस्थित सहर बनाउनका लागि लगानीको अभाव हुन नदिने तर लगानीकर्ताहरूले वातावरण बिथोल्ने खालको गतिविधि भने गर्न नहुने बताए।
सँगै काम गर्नु जरुरी छ। पोखरा महानगरपालिकाले ग्रिन पोखरा क्लिन पोखरा प्रोजेक्ट अगाडि बढाएको छ। हामी वातावरणीय हिसाबले पनि व्यवस्थित सहर बनाउने गरिकन अगाडि बढेका छौँ। त्यसमा यो अर्गनाइजेसन नेपाल जग्गा तथा आवास विकास महासङ्घ र यसको अर्गनाइजेसन एकसाथ मिलेर हामी काम गर्नका लागि पनि म यहाँहरूलाई आह्वान गर्छु। पोखरामा लगानीको वातावरण हामी बनाउनेछौँ, हेरेसमेन्ट गर्ने छैनौँ, तर त्यो भन्ने नाममा होइन आफू खुसी गऱ्यौँ भने त्यो ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था पनि हुँदो रहेछ।
मेयर आचार्यले पोखरालाई ग्रीन र क्लिन सहरको रूपमा विकास गर्न आफूले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्न चाहेको बताए। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकको मृत्यु र घाइते भएको सूचना सार्वजनिक हुन थालेपछि आफन्तले उद्धारका लागि आग्रह गर्ने गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार रुसी सेनामा भर्ना भएका मध्ये हालसम्म 12 नेपालीको मृत्यु भएको छ। 5 जना युक्रेनी सेनाको कब्जामा छन्। यसैगरी कन्सुलर सेवा विभागमा करिब 140 जनाका परिवारका सदस्यले उद्धारका लागि आवेदन दिएका छन्। यसबाहेक के कति संख्यामा नेपाली नागरिक रुसी सेनामा भर्ना भएका छन्, युद्धका क्रममा कति घाइते भए वा हराए भन्ने यथार्थ विवरण छैन। एक रिपोर्ट।
सरकारले रुसी सेनामा भर्ना नहुन र भर्ना भएकाहरूलाई समेत फिर्ता पठाइदिन कूटनीतिक पहल गरिरहेको बताएको छ। त्यसो त रुसी सेनामा ठ्याक्कै कति नेपाली भर्ना भएका छन् भन्ने रेकर्ड समेत सरकारसँग छैन, तर परराष्ट्र मन्त्रालयले रुसी सेनामा भर्ना भएर मृत्यु भएकाहरूको तथ्याङ्क भने सार्वजनिक गर्ने गरेको छ। मन्त्रालयले हालैसम्म गोर्खाका सन्दीप थपलिया, कपिलवस्तुका रूपक कार्की, कास्कीका देवान राई, स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोका, इलामका गङ्गाराज मोक्तान, कुन्दन सिंह नागल, स्याङ्जाका हरिप्रसाद अर्याल, कैलालीका भरतबहादुर शाह र धादिङका राजकुमार गिरीको रुसी सेनामा कार्यरत रहँदा निधन भएको सार्वजनिक गरिसकेको छ। यसैगरी रुस सरकारबाट आधिकारिक जानकारी प्राप्त नभए पनि पछिल्लो समय थप 2 नेपालीको मृत्यु भएको सम्बन्धमा परिवारजनले मन्त्रालयमा जानकारी गराएका छन्। त्यस्तै रुसी सेनामा कार्यरत अवस्थामा बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोकका सिद्धार्थ ढकाल, मोरङका विकास राई र रोल्पाका प्रतीक पुनलाई युक्रेनी सेनाले बन्दी बनाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। रुसी सेनामा कार्यरत थप एक नेपाली नागरिक युक्रेनी सेनाको कब्जामा परेको सूचना आएको मन्त्रालयले जनाएको छ। उता रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तले भने सरकारले पहल गर्ने हो भने समस्या समाधान हुन सक्ने र त्यसका लागि चाँडोभन्दा चाँडो पहल कदमी लिन आवश्यक रहेको समेत बताएका छन्।
हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भन्ने सुनेको छु, धेरै आपतमा छ। कोहीको अब मैले सुन्दा कोहीको त्यहाँ एउटा उसँग बम्फरमा त्यो बम हानेको रहेछ, बम्फरमा उसँग त्यही क्याम्पमै बसेको, त्यही बम्फरमै भएको चाहिँ नि साथीहरू अहिलेसम्म घाइतेमा छ। उनीहरू चाहिँ छर्रा लाएर उपचारमा छ। ऊ चाहिँ नि कहाँ गयो, न भाग्यो न के गयो, न युक्रेनले समात्यो। अब चाहिँ नि अब हामीलाई केही जानकारी छैन।
रुसी सेनामा भर्ना हुन जाने नेपाली अधिकांश भ्रमण भिसा मार्फत खाडीका मुलुकमा त्यहाँ गएको पाइएको छ। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताएका छन्। उनले सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने समेत बताए। उनले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको समेत बताए। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न निहालिरहेको हुने तर रुसबाट भने खुला ठाउँमा लगेर भिडाउने, रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको उनले बताए।
त्यही भएर हाम्रो नेपालीहरू धेरै मरिरहेछ, त्यही भएर फ्ल्याक्स गरेको छैन, तर छन् नेपाली 400-500 जना बढी मरिसकेको छ। किनभने म रुसैभित्र थिएँ, मेरो ट्रेनिङ चाहिँ रुसैभित्र थियो। मलाई तपाईँको एक हप्तापछि चाहिँ फेरि लाग्दै थियो, त्यही चान्समा म चाहिँ 8 घन्टा लाग्यो मस्कोट जानु, त्यही भएर म चाहिँ सफल भएँ भाग्नु।
मन्त्रालयले नेपालीलाई रुसी सेनामा भर्ना नगर्न र कुनै पनि नेपालीलाई भर्ना गरेको भए यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुस सरकारलाई अनुरोध गरेको छ। यस्तै सरकारी कामकाज, रुस सरकारको छात्रवृत्ति तथा पेसा व्यवसायमा संलग्न भएकाहरूलाई बाहेक अन्य सर्वसाधारण नागरिकलाई रुस यात्रा गर्नु परेमा नो अब्जेक्सन लेटर लिएर मात्र यात्रा गर्न अपिल गरेको छ। कसैको प्रलोभनमा परी वा गलत सूचनाको आधारमा युद्धग्रस्त मुलुकको सेनामा भर्ना नहुन मन्त्रालयले अनुरोध गरेको छ। पछिल्लो समय रुस युक्रेन युद्ध चर्किँदै गएपछि र रेड जोनमा पठाउन थालेपछि रुसी सेनामा भर्ना भएका नेपाली नागरिकले आत्तिएर आफन्त मार्फत उद्धारको याचना गर्ने गरेका छन्। सन् 2022 फेब्रुअरी 24 देखि रुस र युक्रेन बीच युद्ध जारी छ। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नेकपा माओवादी केन्द्रले पार्टीको विधान सम्मेलनका लागि प्रस्ताव तयार पार्ने जिम्मेवारी पार्टी पदाधिकारीहरूलाई दिएको छ। शुक्रबार र शनिबार दुई दिन पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टी स्थायी समिति बैठकले आगामी फागुन 1, 2 र 3 गते बोलाइएको सम्मेलनमा प्रस्तुत गर्ने प्रस्तावलाई अन्तिम रूप दिने जिम्मेवारी पार्टी पदाधिकारी बैठकलाई दिएको हो। बैठकमा नेताहरूबीच पार्टीको केन्द्रीय समिति 151 सदस्य रहने प्रस्तावमा सहमति भएको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिए। बैठकमा नेताहरूले पार्टीलाई विधि र विधान अनुसार अघि बढाउन पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गराएका थिए। उनीहरूले पार्टीलाई चुस्त दुरुस्त राख्ने कुरामा पनि जोड दिनुपर्ने आवश्यकता औँलाएको पनि प्रवक्ता सापकोटाले बताए।
र यो प्रस्ताव चाहिँ आज तयार पार्नका लागि अब निकै राम्रो छलफल भएको छ र अब फेरि एकपल्ट यी आएका सबै सुझावहरूलाई सङ्केन्द्रण गरेर पदाधिकारीहरूले यो 1 गतेदेखि सुरु हुने विधान सम्मेलनमा प्रस्तुत गर्ने भन्ने निर्णय भएको छ आज।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले सरकारले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम मुलुकका आर्थिक अवस्थामा आमूल परिवर्तन हुने गरी ल्याउने धारणा राखेका थिए। माओवादी केन्द्रले केन्द्रीय समिति बैठक आइतबारबाट सुरु हुने भएको छ। बैठक पार्टीको विशेष रूपान्तरण अभियानको समीक्षामा केन्द्रित हुने पार्टीका प्रवक्ता सापकोटाले बताए। पछिल्लो समय बढेको आर्थिक मन्दीको प्रभाव ठूला व्यापारिक मलमा पनि देखिन थालेको छ। राजधानी काठमाडौँका व्यापारीहरू सटर खाली गरेर पलायन भएको केही समय यता यस्तो समस्या विराटनगरका व्यापारीहरूमा पनि देखिन थालेको हो। कोरोना महामारी र रुस युक्रेन युद्धबाट सृजित आर्थिक मन्दीका कारण व्यापारिक मलमा लगानी असुरक्षित बनेको बताइएको छ। विश्वव्यापी आर्थिक मन्दी, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित भएपछि विराटनगरका मलहरू पनि बन्द हुन थालेका हुन्। एक रिपोर्ट।
नेपालमा आर्थिक मन्दीको प्रभाव बढ्दै जाँदा गरिखाने वर्गको अवस्था नाजुक बन्दै गएको छ। केही व्यापारीहरू सटर बन्द गरेर वैदेशिक रोजगारीका लागि साउदी, कतार लगायतका खाडी मुलुकमा पसिना बगाउन थालेका छन् भने केही गाउँ फर्किएका छन्। साना व्यापारीहरूले झेल्दै आएका यस्ता समस्याहरूको शिकारमा पछिल्लो समय ठूला मलका व्यापारीहरू पनि पर्न थालेका छन्। कोरोना महामारी र रुस युक्रेन युद्धबाट सिर्जित आर्थिक मन्दीका कारण व्यापारिक मलमा लगानी असुरक्षित बनेको व्यवसायीहरूको भनाइ छ। काठमाडौँका व्यापारीहरूले सामना गरिरहेको यो समस्या राजधानी बाहिर देखिन थालेको छ। कोशी प्रदेशको राजधानी विराटनगरमा पछिल्ला 5 वर्षमा ठूलो लगानीमा सञ्चालनमा आएका केही व्यापारिक मल बन्द भएका छन्। हालै मात्र विराटनगर महानगरपालिका 8 हाट खोलामा सञ्चालित आरके सिटी सेन्टर बन्द भएको छ। 2076 साल फागुनमा 1 अर्ब 25 करोड रुपैयाँ लगानीमा खुलेको उक्त मल सोमबारबाट पूर्ण रूपमा बन्द भएको हो। आर्थिक मन्दी, असमान मूल्य र खुला सीमाको फाइदा उठाउँदै उपभोक्ता भारतीय बजारमा आकर्षित हुँदा मल बन्द भएको हो। विश्वव्यापी आर्थिक मन्दीसँगै सरकारको नीतिका कारण मलहरू बन्दको अवस्थामा पुगेको विराटनगर स्थित सेन्ट्रल मलका सञ्चालक प्रकाश मुन्दडा बताउँछन्।
मन्दी, उद्योग व्यवसायलाई कतिको गाह्रो अप्ठ्यारो, अनि इन्फ्रास्ट्रक्चर सबै कुरो मार्केटमा मन्दी, प्रोडक्टमा डिमान्ड छैन, उद्योगहरू धराशायी भइरहेका छन्, सबै ब्याङ्किङमा पनि अप्ठ्यारो आइरहेको छ, लिक्विडिटी छ तर उठिरहेको छैन, बजारमा सटरहरू खाली भइरहेका छन्। यी सबै इन्डिकेटर्सहरू के छन् भने यसले धेरै ठुलो अवस्था गम्भीर रहेको देखाइरहेछ देशमा। एउटा चुनौतीको समय हो हामी सबैको लागि।
हामीले यसलाई यसरी बुझ्नुपर्छ कि अहिलेको गाह्रो अप्ठ्यारो तपाईँले सोध्नुभयो, यो सबै जुन कुराहरू छ यो अब यसमा 8 घन्टाको लोड सेडिङको पनि यसले नयाँ सेड्युल आएको छ।
यसअघि विराटनगरको पहिलो डिपार्टमेन्ट स्टोर नेपाल बजार बन्द भएको थियो। 2076 साल जेठमा अर्कै ठाउँबाट पुनः सञ्चालन गर्ने भन्दै बन्द गरिएको उक्त स्टोर अहिलेसम्म खुल्न सकेको छैन। 2075को नयाँ वर्षदेखि सञ्चालनमा आएको भाटभटेनी र सोही वर्षको फागुनबाट सञ्चालनमा आएको सेन्ट्रल बजार गरी अहिले विराटनगरमा दुई व्यापारिक मल सञ्चालनमा छन्। तर ती मलमा पनि पहिलेको तुलनामा उपभोक्ताको संख्या घटेको छ। ग्राहकहरूमा पनि सपिङ मलमा गएर किन्नुपर्छ भन्ने धारणा नरहेका कारण व्यापार घटेको विराटनगर स्थित भाटभटेनीका म्यानेजर परशुराम तिमसिना बताउँछन्।
यो चाहिँ तपाईँको जुन कोरोना महामारीपछि अलिकति चाहिँ स्टेबल हुने अवस्थामा थियो, त्यो हुँदाहुँदै पनि देशमा सबैतिर अलिकति आर्थिक मन्दीको चपेटा चाहिँ देखिएकै हो। तर यो होइन कि यसरी स्टेबल हुनै नसके, सर्भाइभ हुनै नसक्ने खालको चाहिँ अवस्था होइन। ओभरअलमा तपाईँको 10% जति आर्थिक मन्दीले नोक्सानी चाहिँ गरेकै छ। त्यस्तो घटेको भन्ने अवस्था पनि खासै छैन। जति चाहिँ हाम्रो कस्टमरहरू नियमित रूपमा चाहिँ सपिङ मलमा जानुपर्छ, किन्नुपर्छ भन्ने एउटा कन्सेप्टमा हुनुहुन्न थियो।
यता आर्थिक मन्दीले गर्दा आम्दानी घटेपछि सर्वसाधारणको क्रय शक्तिमा समेत ह्रास आएको छ, जसले गर्दा उपभोक्ता सस्तो खोज्दै सीमावर्ती भारतीय बजार पुग्ने गरेका छन्। विराटनगरमा भन्दा भारतमा सामानहरू सस्तो पर्ने भएकाले भारतबाटै सामानहरू किनेर ल्याउने गरेको उपभोक्ताहरू बताउँछन्।
मार्केटमा जस्तै 3000 पर्ने साडी हामी यहाँ 1800 यस्तोमा पाउँछौँ। अब हामीलाई एउटा दुईवटा साडी किन्ने होइन, 10-15वटा किन्नुपर्छ बिहेमा, त्यही भएर अलिक पैसा बचत हुन्छ भनेर आएको। महँगोले नै जस्तो लाग्छ मलाई होइन। अनि हामी आउने भनेकै बिहा बटुलमा हो, पूजा व्रतबन्धमा हो, धेरै धेरै लुगा लिन दुई चारवटा लिनुपर्दा त हामी हुइँ लिन्छौँ, त्यो मतलब भएन कि। यो चाहिँ हामीलाई दुःख किन भइरहेछ भने यो डेली व्यापार हुन्छ, डेली लानेले गर्दा यो कहिलेकाहीँ आउनेलाई दुःख भएको क्या। अरू।
अब अलि महँगो पनि छ, अनि त्यही महँगोले गर्दा जोगमुनी अलिक खुला जस्तो लागेर, अलिक सस्तो दाम जस्तो लागेर प्रायः मान्छे सबै जोगमुनी आउने गर्छन्। त्यही भएर पनि बन्दी भयो जस्तो भएका होलान् कि मलहरू।
कोरोना महामारीपछि आर्थिक गतिविधि चलायमान हुन नसक्दा सर्वसाधारणको आम्दानी घटेको र उनीहरू सुलभ मूल्यको पछि लागेका कारण मलहरू बन्द हुने अवस्थामा पुगेको अर्थविद वेदराज आचार्य बताउँछन्।
कोभिड-19मा झन्डै लगभग 4-5 महिना जति सबै कुराहरू लकडाउन भयो। लकडाउन भइसकेपछि उत्पादन घट्यो अथवा उत्पादन बन्द भयो, उपभोग पनि घट्यो, मान्छेको रोजगारी पनि मान्छेले गुमाए र मान्छेको चाहिँ आम्दानी कम भएको कारणले वस्तु तथा सेवाहरूको मागमा कमी आयो। अब त्यसको लगत्तै पछि अब ब्याङ्कहरूले के गरे त भन्दाखेरि उनीहरूले आफ्नो लगानी बढाउनको लागि बढी चाहिँ उनीहरूले चाहिँ के गरे त भन्दाखेरि लेन्डिङ गरे।
उपभोक्ताहरू पनि जरुरतका सामान मात्रै खरिद गर्न थालेका छन्, जसले गर्दा व्यापारीहरूमा अहिले निराशापन छाउँदै गएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
तामाङ समुदायले विविध कार्यक्रम आयोजना गरेर हर्षोल्लासपूर्वक सोनाम लोसार मनाएका छन्। आजदेखि मुसा वर्ष पूरा गरी गाई वर्ष प्रवेश हुँदैछ। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन विभिन्न कार्यक्रम गरी सोनाम लोसार मनाइन्छ। मुसा, गाई, बाघ, खरायो, ड्रागन, सर्व, घोडा, भेडा, बादर, चरा, कुकुर र सुँगुर गरी 12 वर्गमा सोनाम लोसारलाई विभाजन गरिएको छ। लोसारमा 12वटा जीवजन्तुका नामबाट लो खोर्लो अर्थात् वर्ष चक्रका आधारमा हरेक वर्ष पुरानो वर्षलाई विदाई र नयाँ वर्षलाई स्वागत गरी धार्मिक र सांस्कृतिक विधि अनुसार यो पर्व मनाउने गरिन्छ। भूमि पूजा, कुलपूजा एवं दान दक्षिणा, ढोकभेट, नाचगान, मिठो परिकार बनाएर खाने र शुभकामना आदान प्रदान गरी यो पर्व मनाउने चलन छ। समुदायका सबैजना एकै ठाउँमा भेला भई सामूहिक रूपमा मनाइने यो पर्व मुलुकका विभिन्न भूभागमा बसोबास गर्ने तामाङ सहित लोहल्मो, थकाली, जिरेल, नेस्याङवा, भोटे, दुरा, लेप्चा लगायतले आफ्नो परम्परा अनुसार मनाउँछन्। तामाङ जातिको बाहुल्य रहेको बागमती प्रदेशका विभिन्न जिल्लामा यो पर्व विशेष रूपमा मनाइन्छ।
राजधानीको टुडीखेल बौद्ध स्वयम्भू क्षेत्रमा विविध कार्यक्रम आयोजना गरी लोसार मनाइएको हो। सोनाम लोसार पर्वको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत राजनीतिक दलका शीर्ष नेताहरूले शुभकामना दिएका छन्। काठमाडौँमा कुरान वाचन प्रतियोगिता सुरु भएको छ। शनिबारबाट मुस्लिम आयोगले देशभरका मुस्लिम विद्यार्थीहरूका लागि प्रतियोगिताको आयोजना गरेको हो। सो अवसरमा प्रतियोगीहरूले कुरान वाचन गरेर सुनाएका थिए।
وإذا مروا بهم يتغامزون. بسم الله الرحمن الرحيم. سأل سائل بعذاب واقع للكافرين ليس له دافع من الله ذي المعارج تعرج الملائكة.
कार्यक्रमको शुभारम्भ गर्दै मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले पहिलो चरणमा पुरुष विद्यार्थीहरूको प्रतिस्पर्धा रहेको र जसमा 47 प्रतिस्पर्धीले सहभागिता जनाउने बताए। आज चौथो टोलीको प्रतियोगिता सुरु भएको छ। प्रतियोगितामा 100 जना मुस्लिम महिलाले दरखास्त दिएकोमा उमेरका कारण 77 महिला मात्र छनौट भएको उनले बताए।
पुरुषको खास गरी विद्यार्थी मेल विद्यार्थीहरूको छ, जुन चाहिँ आज चाहिँ टोटल हाम्रो चाहिँ 100 मेल 100 फिमेलको थियो, जसमध्ये चाहिँ टोटल एप्लिकेसन पुरुषको तर्फबाट 80 परेको थियो र त्यसमा एज फ्याक्टरले गर्दाखेरि जुन एज लिमिट थियो, एज लिमिटको कारणले त्यो एज लिमिट छनौट भएर जम्मा अहिले 47 जना चाहिँ यहाँ हलमा चाहिँ अरू आउने क्रम जारी छ, तर 47 जना सेलेक्ट भइसक्नुभएछ।
उनले अभिभावकहरूले आफ्ना बालबालिकासँगै बसेर प्रतिस्पर्धा हेर्न सक्ने समेत बताए।
अब इकोनोमिक न्युज। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले केरुङ र तातोपानी नाका जोड्ने सडक पूर्वाधारलाई सरकारले उच्च प्राथमिकता दिएर व्यवस्थित गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपाल चीन जोड्ने अहिले सञ्चालनमा रहेका व्यापारिक नाकाहरू जाने सडक पूर्वाधारहरू तुलनात्मक रूपमा कमजोर रहेको बताएका हुन्। उनले चीनसँगको व्यापार व्यवसायलाई सहज बनाउनको लागि सरकारले सबैभन्दा पहिला सडक सञ्जाललाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिए। अध्यक्ष ढकालले नाकासम्म जोड्ने सडक पूर्वाधारलाई व्यवस्थित बनाउँदै विकास गर्न आवश्यक देखिएको उल्लेख गरे।
चाहिँ छ। त्यसले यो व्यावसायिक एक्टिभिटी बढाउनलाई धेरै महत्त्वपूर्ण चाहिँ भन्नाले एउटा चाहिँ आयाम थपिएको छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। म सम्माननीय प्रधानमन्त्रीज्यूसँग व्यावसायिक टिमको नेतृत्व गरेर म पनि वास्तवमा यो गत भ्रमणमा म पनि चीन भ्रमणमा चाहिँ गएको हुनाले र त्यो बेलाका एग्रिमेन्ट र समझदारीहरूले जुन एउटा चाहिँ भइरहेका नाकाहरूको चाहिँ एउटा सहजीकरण हिसाबले चाहिँ अगाडि बढाउने र नयाँ नाका खोल्ने भन्ने जुन सम्झौताहरू भयो।
अध्यक्ष ढकालले प्रधानमन्त्रीको चीन भ्रमणको समयमा भएका सम्झौताहरूले नाकाहरू सहज रूपमा अगाडि बढाउने र नयाँ नाका खोल्ने सम्झौताहरू भएकाले नेपालको व्यावसायिक गतिविधि बढाउन धेरै भूमिका निर्वाह गर्ने अपेक्षा रहेको पनि उल्लेख गरे। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले चिनिया नाकालाई आयातमुखी भन्दा निर्यात प्रवर्धनको रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा भएको नेपाल हिमालय सीमापार वाणिज्य संघको 24औं साधारण सभालाई सम्बोधन गर्दै परिसंघका अध्यक्ष मल्लले निर्यातमुखी अर्थतन्त्रमा जोड दिनुपर्ने बताएका हुन्। उनले केरुङ र तातोपानी नाकालाई निर्यात प्रवर्धनको रूपमा विकास गर्न दुवै नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब राख्न आवश्यक रहेको बताए। अध्यक्ष मल्लले दुवै नाकामा अन्तर्राष्ट्रिय स्तरको क्वारेन्टाइन ल्याब सरकारले राख्न साथ नेपालको निर्यात प्रवर्धन हुने विश्वास व्यक्त गरे।
म चाहिँ अनुरोध गर्न चाहन्छु र चाहिँ यो विशेष गरी यो चीनको नाकामा एउटा आयातलाई चाहिँ मात्र हेर्ने होइन कि निर्यात प्रवर्धनका लागि तपाईँको एउटा यो तातो पानी र केरुङ दुईटा नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको एउटा क्वारेन्टाइन ल्याब हाल्न सक्यो भने सचिवज्यू, यो वाणिज्य अन्तर्गत पर्छ। यो हाल्न साथै हाम्रो निर्यात प्रवर्धन हुन्छ। चिनले जुन किसिमको सामान हाम्रो जान सक्ने कुरा पनि एउटा क्वारेन्टाइनको अभाव र क्वालिटी भएन भनेर चाहिँ लिने गरेको छैन।
अध्यक्ष मल्लले चीनसँग नेपालको 1 खर्ब 45 अर्ब व्यापार घाटामा रहेको भन्दै पर्यटन प्रवर्धन र नेपाली जडीबुटीको निर्यात गर्न सके मात्रै पनि चीनसँगको व्यापार घाटा कम गर्न सकिने बताए। केरुङ र तातोपानी नाका जोड्ने सडक मार्गलाई 4 लेन बनाउन आवश्यक रहेको उनको भनाइ छ। सरकारवालाहरूले तयारी बिना शिलान्यास गर्ने राजनीतिक नेतृत्वको होडबाजीले आयोजनाहरू अलपत्र परेको बताएका छन्। नेपाल उद्योग परिसंघले पूर्वाधार विकासमा केन्द्रित रहेर काठमाडौँमा गरेको बजेट बास कार्यक्रममा बोल्दै सरकारवालाहरूले तयारी बिनाका आयोजनाहरू शिलान्यास गरी ठेक्का लगाएकै भरमा आयोजना सुरु गर्ने प्रवृत्तिका कारण समस्या आएको बताएका हुन्। उनीहरूले सरकारको नेतृत्व गर्ने राजनैतिक नेतृत्वले आफूले आयोजना बनाउन लागेको देखाउनको लागि जबरजस्त निवेदनको आधारमा आयोजनाहरूको विस्तृत अध्ययन बिना शिलान्यास गर्न हतार गर्दा निर्माणमा समस्या भएको बताएका हुन्। कार्यक्रममा बोल्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव एक नारायण अर्यालले राजनीतिक नेतृत्वदेखि सरकार र निजी क्षेत्रमा समेत विकास गर्नुपर्छ भन्ने उत्तरदायित्वको सोच नआएको बताए।
ग्याप भन्यौँ, यो चाहिँ भनिराखेकै कुरा हो। तर ग्याप कहाँ हो भने responsibility gap. Responsibility gap in the sense private sectors, government, अरू अरू भन्नुहोस्, अरू को को जन जन पार्टनर्स होला, यो पोलिटिसियन होइन, सबैको चाहिँ नि रेस्पोन्सिबिलिटी चाहिँ त्यो फिल नै भएन। विकास चाहिँ गर्नुपर्छ, विकास बार गऱ्यो भने चाहिँ नि रोजगारी सिर्जना हुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले पनि विकास आयोजनाहरूको पूर्ण रूपमा तयारी नहुँदै राजनीतिक नेतृत्वलाई शिलान्यास गर्न हतार हुने गरेको बताए। उनले सबैलाई आयोजनाहरूको उद्घाटन भन्दा पनि शिलान्यास गर्न हतार हुने गरेको भए पनि आयोजनाहरू शिलान्यास नगरे पनि हुने बताए।
कि यो चाहिँ अब हाम्रो मानसिकता नै हो कि सबैलाई त्यो उद्घाटन गर्न भन्दा शिलान्यास गर्न हतार हुन्छ क्या। हुनुपर्ने चाहिँ शिलान्यास गर्दै नगरे पनि हुन्छ, उद्घाटन भने चाहिँ बनिसकेपछि गर्ने हो। त्यसैले उद्घाटन गर्नेमा कुन दिन उद्घाटन गर्ने भन्दा पनि शिलान्यास गर्ने, अथवा एकपल्ट मैले यो प्रोजेक्टमा राखिदिएर ठेक्का भयो भने त जसरी पनि यो घिसारिएर गइहाल्छ भन्ने कारणले गर्दा हामीले सोर्सको चाहिँ व्यवस्थापन गर्न सकेनौँ।
राष्ट्रिय योजना आयोगका सदस्य रामकुमार फुयालले चालु आर्थिक वर्षको 6 महिनाको समीक्षा गरी आगामी 6 महिनामा सबै पुँजीगत खर्च गर्ने योजना सरकारले बनाएको बताए।
पूर्व सन्ध्या र 16औं आवधिक योजना तर्जुमाको अन्तिम चरणमा पुगेको अवस्था छ र यसमा हामीले 6 महिनाको हाम्रो प्रगतिको राम्रो समीक्षा गरिसके पश्चात अबको 6 महिनालाई उच्च प्राथमिकता दिएर सबै पुँजीगत खर्च गराउने र 15औं आवधिक योजनाको अन्तिम वर्ष पनि भएको हुनाले 15औं आवधिक योजनाले तय गरेका।
उनले 16औं योजना संरचनागत रूपान्तरण गरेर लैजान 15औं योजनाको संरचनाभन्दा फरक हिसाबले ल्याएको बताए। अब इन्टरनेसनल न्युज। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले गाजापट्टीमा जारी इजरायली आक्रमणको प्रतिक्रियामा एकताबद्ध हुन इस्लामिक देशहरूलाई आह्वान गरेका छन्। इस्तानबुलमा आयोजित इस्लामिक सहयोग युवा मञ्चको 5औं महासभामा सम्बोधन गर्दै उनले इजरायलले गरेको मानवता विरुद्धको अपराध र युद्ध अपराधलाई अन्तर्राष्ट्रिय क्षेत्रमा नजरअन्दाज नगर्ने सुनिश्चित गर्न कडा मेहनत गरिरहेको बताए। इस्लामिक देशहरू गाजामा इजरायली क्रूरता विरुद्ध एकजुट हुने कूटनीतिक सम्पर्क जारी राखेको जानकारी दिँदै राष्ट्रपति रेसेपले इस्लामिक देशहरूले गाजामा इजरायली क्रूरता विरुद्ध एकजुट हुनुपर्ने बताएका हुन्। जबसम्म एक स्वतन्त्र र क्षेत्रीय रूपमा एकीकृत प्यालेस्टाइन राज्यको स्थापना पूर्वी जेरुसलमको राजधानीको रूपमा 1967 सिमानामा नभएसम्म संघर्ष जारी राख्ने उनको चेतावनी छ। हमासले अक्टोबर 7मा दक्षिणी इजरायलमा 81 आक्रमण गरी 1200 जनाको हत्या गरेपछि इजरायलले हमास शासित गाजा विरुद्ध ठूलो सैन्य आक्रमण गरिरहेको छ। त्यसयता इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टिनीको संख्या 27,947 पुगेको हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले जनाएको छ। पाकिस्तानमा बिहिबार भएको आम चुनावको मतगणनाको अन्तिम चरण पुग्दा 99 सिटमा इमरान खान समर्थित स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। पाकिस्तानमा नेसनल एसेम्ब्लीको 266 मध्ये 15 क्षेत्रको मत परिणाम आउन बाँकी रहँदा 99 सिटमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका हुन्। बहुमतका लागि 169 सिट जित्नुपर्छ, तर पाकिस्तानमा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने देखिएको छ। एक रिपोर्ट।
पाकिस्तानमा बिहिबार सम्पन्न भएको आम चुनावको मतगणना जारी छ। पाकिस्तानमा राष्ट्रिय सभाको 266 मध्ये 15 क्षेत्रको मत परिणाम आउन बाँकी रहँदा 99 सीटमा स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। पाकिस्तानको निर्वाचन आयोगले सार्वजनिक गरे अनुसार शनिबार बिहानसम्म 250 सीटको नतिजा आउँदा सत्तारूढ पाकिस्तान मुस्लिम लिग नेसनलिस्ट PMLN दोस्रो बनेको छ। उसले 70 सीट जितेको छ। त्यस्तै बिलाओल भुट्टोको पाकिस्तान पिपुल्स पार्टी पार्लियामेन्टरियन्स पीपीले 53 सीट जितेको छ भने मुत्ताहिदा क्वामी मुभमेन्ट पाकिस्तानले 17 सीट जितेको छ। स्वतन्त्र जितेका उम्मेद्वारहरू पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तेहरिक ई इन्साफ PTI समर्थित हुन्। PTI का अध्यक्ष समेत रहेका इमरान खान हाल रावलपिण्डी स्थित अडियाला जेलमा छन्। चुनाव सुरु हुनु केही समय अघि अदालतले उनलाई विभिन्न मुद्दामा पटक पटक जेल सजाय सुनाएको थियो। पाकिस्तानको निर्वाचन आयोगले PTI पार्टीलाई चुनाव चिन्ह क्रिकेट ब्याट नदिने निर्णयलाई सर्वोच्च अदालतले कायम राखेपछि इमरान खानका समर्थकहरूले यसपालि स्वतन्त्र उम्मेद्वारी दिएका थिए। नवाज शरीफको पार्टी PMLलाई यसपालि पाकिस्तानी सेनाको समेत समर्थन रहेको भनिएको थियो। त्यसका बावजुद पनि स्वतन्त्र उम्मेद्वारहरूले सत्तारूढ दललाई पछि पारेका हुन्। यद्यपि सरकार बनाउन आवश्यक बहुमत भने कुनै पनि दलहरूले प्राप्त नगर्ने निश्चित भएको छ। अब 15 स्थानको मत परिणाम आउन बाँकी छ। बहुमत प्राप्त गर्न 169 सीट जित्नुपर्छ। पाकिस्तानमा राष्ट्रिय सभाका 336 सीटमध्ये 266 सीटमा मतदान भएको हो। बाँकी सीट आरक्षित हुन्। यता पाकिस्तानको निर्वाचनमा धाँधली भएको भन्दै अमेरिका र बेलायतले चिन्ता व्यक्त गरेका छन्। निर्वाचन प्रक्रियाका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमण र इन्टरनेट तथा दूरसञ्चार सेवामा प्रतिबन्ध लगाएको भन्दै अमेरिकाले निष्पक्ष निर्वाचनमा प्रश्न उठाएको हो। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। क्यानाडा विरुद्धको ओडीआई सिरिजको उपाधि नेपालले जितेको छ। शनिबार भएको दोस्रो खेलमा क्यानाडालाई 4 विकेटले जित्दै नेपाल एक खेल अगावै ओडीआई सिरिजको उपाधि जितेको छ। नेपाललाई उपाधि जिताउने क्रममा कप्तान रोहित पौडेलले शानदार प्रदर्शन गरे। एक रिपोर्ट।
दोस्रो खेलमा 4 विकेटले जित हात पारेपछि क्यानाडा विरुद्धको ओडीआई सिरिज नेपालले जितेको छ। नेपालले पहिलो खेलमा 7 रनले जित हात पारेको थियो। दोस्रो खेलमा भने 4 विकेटको जित निकाल्न सफल भएको हो। त्रिवी क्रिकेट मैदानमा क्यानाडाले दिएको 286 रनको लक्ष्य नेपालले 29 बल बाँकी छँदै 6 विकेट गुमाएर भेट्टायो। नेपालको जितका लागि कप्तान रोहित पौडेलले 87 रन बनाए। 101 बलको सामना गरेका रोहितले 8 चौका र 4 छक्का हाने। यस्तै नेपालका लागि देव खनालले पनि राम्रो ब्याटिङ गरे। उनले 81 बलको सामना गर्दै 7 चौका र 2 छक्काको मद्दतमा 76 रन बनाए। यस्तै ओपनर ब्याट्सम्यान अनिल शाहले आक्रामक अर्धशतक बनाए। 20 बलको सामना गरेका अनिलले 7 चौका र 3 छक्का हानेका थिए। नेपालका लागि भीम सार्कीले 23, पवन सर्राफले 14 र आसिफ शेखले 10 रनको योगदान दिए। कुशल मल्ल र सोमपाल कामीले समान 9-9 रनमा विजित रहे। त्यसअघि किर्तिपुरमा टस जितेर ब्याटिङ रोजेको क्यानाडा।
राम्रो ब्याटिङ गरेको थियो। क्यानाडाका लागि ओपनर दुवै एरोन जोन्सन र नवनीत दलीवालाले पहिलो विकेटका लागि 94 रनको साझेदारी गर्दै राम्रो सुरुवात गरेका थिए। तर 19 ओभरको दोस्रो बलमा आकाश चन्दले डेब्यू विकेटका रूपमा नवनीतलाई 46 रनमा आउट गरे। जोन्सन 65 रनमा रन आउट भएका थिए। त्यसपछि पनि प्रगत सिंह र निकोलस क्रितोनले क्यानाडाका लागि पारी सम्हाल्ने प्रयास गरेका थिए। तर 32औं ओभरमा कप्तान रोहित कुमार पौडेलले लगातार 2 विकेट लिँदै क्यानाडामाथि दबाव बनाएका थिए। उनले प्रगतलाई 38 रनमा आउट गरे, किर्तोनलाई 20 रनमा आउट गरे। क्यानाडाका लागि 7औं नम्बरका ब्याटर श्रेयस मोब्बा र 10औं नम्बरका उदय भगवानले 9 विकेटका लागि 40 रनको साझेदारी गरेका थिए। 40 रन बनाएका मोब्बा अन्तिम बलमा आउट भए भने भगवान 20 रनमा not out रहे। नेपालका लागि कप्तान रोहित पौडेल र कुशल मल्लले समान 2 तथा पवन सर्राफ, आकाश चन्द, सूर्य तामाङ र सोमपाल कामीले समान 1-1 विकेट लिए। लगातार 2 खेलमा जित हात पार्दै सिरिज जितेपछि किर्तिपुरको माहौल तातिएको थियो। नेपाल र क्यानाडा बीचको ओडिआई सिरिजको अन्तिम खेल अब आउँदो सोमबार हुनेछ। यदि यो खेलमा पनि जित हात पारेको खण्डमा नेपालले सिरिजमा क्लिन स्वीप गर्नेछ। नेपालले फेब्रुअरी 15 तारिकदेखि भने लिग 2 अन्तर्गत नामिबिया र क्यानाडासँग त्रिकोणात्मक सिरिज खेल्नेछ।
मलेसियामा जारी एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगिताको आफ्नो पहिलो खेलमा शनिबार नेपालले हङकङलाई 8 विकेटको फराकिलो अन्तरले हराएको छ। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको हङकङले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 93 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको नेपालले 14.1 ओभरमै केवल 2 विकेट गुमाएर 95 रन बनाउँदै विजयी लक्ष्य पार गर्यो। नेपालको जितमा कप्तान इन्दु वर्मा र सीता राणा मगरले उत्कृष्ट साझेदारी गरे। इन्दुले 40 रनको योगदान गरिन्। सीताले अभिजित 36 रन जोडिन्। त्यसअघि ओपनर कविता कुँवर 4 रन बनाउँदै आउट भएकी थिइन्। नेपालले अतिरिक्त रूपमा 15 रन पायो। त्यसअघि पहिले ब्याटिङ गरेको हङकङका लागि कप्तान केरी छ्रानले सर्वाधिक 21 रन बनाइन्। नेपालका लागि पूजा महतो र रुबिना छेत्रीले 2-2 विकेट लिए। एसियाली क्रिकेट काउन्सिल एससीसीले महिला प्रिमियर कप पहिलो पटक आयोजना गरेको हो। यो प्रतियोगिताको फाइनलमा पुग्ने दुई टोलीले आगामी जुलाईमा आयोजना हुने महिला T20 Asia कपमा सहभागिता जनाउनेछन्। समीर तामाङको 2 गोल प्रेरणामा नेपालको यो you under 23 टोलीले चीनको छिङहाई युसुको युवा टोलीसँगको मैत्रीपूर्ण फुटबलमा 5-1 को जित निकाल्यो। चिनिया नयाँ वर्षको अवसरमा आयोजित मैत्रीपूर्ण खेलमा शनिबार नेपाली युवा टोलीले पाहुना टोलीमाथि सहज जित निकाल्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालका लागि छिरिङ लामा, सञ्जीव विष्ट र निराजन धामीले समान 1 गोल थपे। चिनिया टोलीका जासी पेङ कोउले सान्त्वना गोल फर्काए। सञ्जीव विष्टले दोस्रो मिनेटमा नै गोल गर्दै नेपाली युवा टोलीलाई अग्रता दिलाए। 39औं मिनेटमा समीरले गोल गर्दै घरेलु टोलीले अग्रता दोब्बर बनायो। त्यससँगै पहिलो हाफमा नेपाली युवा टोलीले 2-0 को अग्रता बनायो। समीरले नै 54औं मिनेटमा गोल गर्दै नेपाली युवा टोलीको अग्रता 3-0मा पुर्याए। 63औं मिनेटमा छिरिङ लामाले अर्को गोल गरे। त्यससँगै नेपाली युवा टोलीले अग्रता 4-0मा पुर्याए। 75औं मिनेटमा निराजनले गोल गर्दै घरेलु टोलीलाई 5-0 को सहज अवस्थामा पुर्याए। पाहुना टोलीका प्याङकोले 78औं मिनेटमा गोल फर्काउँदै अग्रता छोट्याए। त्यसपछि थप गोल हुन सकेन र नेपाली युवा टोलीले सहज जित निकाल्यो। चिनिया नयाँ वर्षको अवसरमा राष्ट्रिय खेलकुद परिषद राखेप र नेपाल स्थित चिनिया राजदूतावासको संयुक्त आयोजनामा यो मैत्रीपूर्ण फुटबल भएको हो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स फेरि एकपटक। राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने माओवादीको तयारीले गठबन्धनभित्र तरंग। छिट्टै मन्त्रीमण्डल पुनर्गठन गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। रुसी सेनामा रहेका नेपाली नागरिकलाई तत्काल उद्धार गर्न आफन्तहरूको सरकारलाई आग्रह। सरकारले पहल नगरेको गुनासो। विधान सम्मेलनका लागि प्रस्ताव गर्ने जिम्मेवारी पदाधिकारीलाई दिने माओवादी स्थायी कमिटी बैठकको निर्णय। भोलिबाट केन्द्रीय कमिटी बैठक सुरु हुने। पाकिस्तानमा बिहिबार सम्पन्न चुनावको अन्तिम परिणाम आउने क्रम सुरु।
कुनै दलको बहुमत नआउने निश्चित, जेलमा रहेका इमरान खानको दलको अग्रता कायमै। र क्यानाडासँगको एक दिवसीय क्रिकेटको दोस्रो खेलमा नेपाल 4 विकेटले विजयी। कप्तान रोहितको उत्कृष्ट प्रदर्शन, जितसँगै एक खेल अघि नै सिरिज नेपालको कब्जामा।
ग्लोबल न्युज टेलिभिजन तपाई फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।